प्रियजनहरूलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। नयाँ सालको तपाईलाई धेरै धेरै शुभकामना छ। यो वर्ष परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। तपाईहरूले मसँगै दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायलाई पल्टाउनुहोस्। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 देखि 21 सम्म हामी हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 देखि 21 पदसम्म हामी हेर्नेछौँ। तपाईहरू सबैजनाले भेटाउनु भयो होला। हामी सबैलाई थाहा छ यो कोरिन्थीको पत्र चाहिँ पावलले चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूलाई लेखिएका पत्र हुन्। पावलको समयमा चाहिँ दक्षिण ग्रिकमा भएको सहरहरूमध्ये कोरिन्थ सहर चाहिँ एकदमै महत्त्वपूर्ण सहर थियो। एफिसी सहर जस्तै कोरिन्थ सहर पनि व्यापार र संस्कृतिको केन्द्र थियो। कोरिन्थ सहर चाहिँ अखैया भन्ने प्रदेशको राजधानी थियो। यो प्रदेश दक्षिण ग्रिकमा पर्दथ्यो। यसैले सुसमाचार प्रचार गर्नको लागि चाहिँ कोरिन्थ सहर चाहिँ एकदमै महत्त्वपूर्ण सहर थियो। किनभने चाहिँ यहाँनिर चाहिँ विभिन्न ठाउँबाट व्यापारीहरू आउने जाने गर्ने कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ एकदमै असल ठाउँ थियो सुसमाचार प्रचार गर्नको लागि। धेरै मान्छेलाई चाहिँ यहाँनिर सुसमाचार प्रचार गर्न सकिन्थ्यो, एकदमै सजिलो ठाउँ थियो। पावलले दोस्रो मिसनरी यात्राको अन्तमा चाहिँ सुसमाचार प्रचारको लागि पावल चाहिँ कोरिन्थ गए र कोरिन्थीमा चाहिँ पहिला जब पावल चाहिँ कोरिन्थीमा गएका छन् त्यहाँनिर चाहिँ सबैभन्दा पहिला चाहिँ पावलले चाहिँ यहुदीहरूको सभाघरमा गएर चाहिँ प्रचार गर्ने काम गरेका छन्, सुसमाचार प्रचार गर्ने, शिक्षा दिने काम गरेका छन्। तर त्यहाँनिर चाहिँ कतिपय यहुदीहरूले चाहिँ पावललाई विरोध गरेको कारणले चाहिँ पावल चाहिँ सभाघरबाट बाहिर आएर चाहिँ अन्य जातिहरूको बिचमा चाहिँ पावलले चाहिँ प्रचार गर्न थाले। पावल चाहिँ कोरिन्थीमा चाहिँ 18 महिना बसेका छन् अनि 18 महिनामा चाहिँ उनले चाहिँ त्यहाँनिर मण्डली स्थापना गरेका छन्। त्यसपछि चाहिँ पावल त्यहाँबाट चाहिँ एफिसी गएका छन्, जहाँ चाहिँ पावलले चाहिँ 3 वर्ष समय बिताएका छन्, त्यहाँ चाहिँ 3 वर्ष बसेका छन्। एफिसी र कोरिन्थीको दूरी चाहिँ समुद्र पारी चाहिँ 150 कोस टाढा पर्दथ्यो, जसले गर्दा चाहिँ त्यहाँका मानिसहरू होइन एक ठाउँबाट अर्को ठाउँ चाहिँ आउजाउ गर्ने गर्दथे। तेस्रो मिसनरी यात्रामा चाहिँ पावल चाहिँ एफिसीमा गएका छन्, जहाँ चाहिँ पावलले चाहिँ एफिसीमा चाहिँ पावलले चाहिँ केही कोरिन्थीका विश्वासीहरूलाई भेटेका छन्। अनि ती कोरिन्थीका विश्वासीहरूले चाहिँ कोरिन्थीमा भएका त्यो समस्याको बारेमा चाहिँ पावललाई बताएका छन्, जसले गर्दा चाहिँ पावलले चाहिँ कोरिन्थीका विश्वासीहरूलाई चाहिँ कोरिन्थीको पहिलो पत्र लेखेका छन्। त्यसमा चाहिँ पावलले चाहिँ त्यहाँ कोरिन्थीमा भएका समस्याको साथै तिनीहरूले सोधेको हरेक प्रश्नको चाहिँ प्रत्युत्तर चाहिँ त्यहाँ लेखी पठाएका थिए। यो पत्र पाएपछि चाहिँ कोरिन्थीका विश्वासीहरूले चाहिँ आफूलाई चाहिँ सच्याउनुको साटोमा चाहिँ त्यहाँ चाहिँ केही झुटा प्रेरितहरू र अर्को यीशु र अर्को सुसमाचारको बारेमा प्रचार गरेका छन्, जसले गर्दा चाहिँ कोरिन्थीका मण्डलीमा अझ धेरै त्योभन्दा झन् ठुलो समस्या चाहिँ यहाँनिर खडा भएको छ। जब त्यो ठुलो समस्याहरू त्यहाँनिर देखा परेको छ, त्यसपछि चाहिँ पावल चाहिँ तुरुन्त एफिसीबाट चाहिँ कोरिन्थीमा गएका छन् र पावलको चाहिँ त्यो भ्रमण चाहिँ एकदमै दुःखदायी थियो। किनभने चाहिँ पावललाई चाहिँ ती कोरिन्थीमा जब उनी पावल जाँदछन् त्यहाँनिर चाहिँ कोरिन्थीका विश्वासीहरूले चाहिँ उनको विरुद्धमा खडा भएका छन्, जसको कारणले गर्दाखेरि चाहिँ पावल चाहिँ त्यहाँबाट चाहिँ रुँदै एफिसी फर्केका छन्। पछि गएर चाहिँ पावलले चाहिँ फेरि एकदमै कडा पत्र लेखेका छन्, जो चाहिँ तितसको हातमा चाहिँ कोरिन्थीका विश्वासीहरूलाई पठाएका छन्। तर त्यो पत्रको चाहिँ कुनै पनि प्रतिलिपि हामी भेटाउँदैनौँ। हुनसक्छ त्यो पत्र चाहिँ कोरिन्थीका विश्वासीहरूले चाहिँ पढेर च्यातेर फालेको हुनसक्छ। तर पछि गएर चाहिँ यहाँनिर चाहिँ पावलले चाहिँ तितसबाट के थाहा पाउँदछन् भनेदेखि चाहिँ कोरिन्थीका विश्वासीहरूले चाहिँ को चाहिँ जीवन चाहिँ परिवर्तन भएको छ अनि उनीहरूले चाहिँ आफ्नो गल्तीलाई चाहिँ स्वीकारेका छन् अनि उनीहरू चाहिँ एकदमै पश्चाताप गरेको छन् भन्ने कुरा जब पावलले थाहा पाउँदछन् त्यसपछि पावल चाहिँ एकदमै खुसी भएका छन्, एकदमै रमाएका छन् त्यो कुरा सुनेर। आजको वचनको शीर्षक चाहिँ मिलापको सेवकाई है, मिलापको सेवकाई। आजको वचनको शीर्षक चाहिँ मिलापको सेवकाई। दोस्रो कोरिन्थीमा पावलले चाहिँ आफैलाई चाहिँ ख्रिस्ट येशूको कैदी र उहाँको ज्ञानको सुवासना फैलाउने इच्छा राखेका छन्। जब हामी दोस्रो कोरिन्थीमा हेर्ने भने चाहिँ त्यहाँनिर चाहिँ पावलले चाहिँ आफूलाई चाहिँ परमेश्वरको कैदी र उहाँको ज्ञानको सुवासना फैलाउने चाहिँ एउटा एकदमै ठुलो उत्कट इच्छा राखेको कुराहरू हामी भेटाउँदछौँ। अनि 5 अध्यायमा आएर चाहिँ तिनलाई र तिनको सहकर्मीहरूलाई तिनको सहकर्मीहरू चाहिँ जस्तो सुकै परिस्थितिमा पनि सुसमाचार प्रचार गर्नको लागि केले प्रेरणा दिएको छ भनी बताएको छ हामी यो पाँच अध्यायमा हेर्ने भने चाहिँ। अनि पावल र उनको सहकर्मीहरूले चाहिँ ख्रिस्टले सुसमाचारको प्रचार गर्न उहाँले अरूहरूको लागि चाहिँ बलिदानपूर्ण प्रेम गर्नुभएको देखेर चाहिँ उनीहरूले चाहिँ यो प्रेरणा पाएका छन्। आज यस बिहानी हामी यो 5 अध्यायको 14 पददेखि 21 पदसम्म चाहिँ हामी कुन कुराले चाहिँ हामीलाई चाहिँ अरूलाई प्रेम गर्न बाध्य गराएको छ अनि सुसमाचार प्रचार गर्न बाध्य गराएको छ भन्ने चाहिँ चारवटा बुँदाहरूलाई चाहिँ हामी हेर्नेछौँ। पहिलो बुँदा चाहिँ ख्रिस्टको प्रेमले बाध्य गराएको छ है। ख्रिस्टको प्रेमले बाध्य गराएछ। 14 पदलाई हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँदछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। किनभने हामीले ख्रिस्टलाई प्रेम गरेका होइनौँ है। हामीले चाहिँ ख्रिस्टलाई प्रेम गरेका होइनौँ, तर ख्रिस्टले चाहिँ हामीलाई चाहिँ प्रेम गर्नुभएको। हामी त संसारमा एक समय बरालिएका थियौँ, संसारमा हराएका थियौँ, तर उहाँले चाहिँ हामीलाई खोजेर ल्याउनु भएको। हाम्रो अपराध अथवा हाम्रो पापको निम्ति चाहिँ अर्थात् हाम्रो लागि चाहिँ उहाँ मर्नुभयो। हाम्रो निम्ति मर्नुभएको होइन, तर उहाँ चाहिँ हाम्रो लागि चाहिँ मर्नुभएको, जसद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ। पहिलो तिमोथी 2:6 भन्दछ कि उहाँले सबैको छुटकाराका मोलको निम्ति आफैलाई सुम्पनुभयो, जुन कुरा गवाई ठिक समयमा दिएको छ। सबैको छुटकारा, तपाईँ र मेरो लागि मात्र होइन, तर सबैको छुटकाराको निम्ति चाहिँ उहाँ चाहिँ सुम्पनु भएको छ भने तिमोथीको पुस्तकले भन्दछ। त्यसै गरी पहिलो यूहन्ना 2:1-2 सम्म हेर्ने भने चाहिँ यस्तो लेखिएको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, तर सारा संसारको पापको निम्ति है। प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुपर्छ। उहाँ हाम्रो पापको निम्ति मात्र होइन, तर सारा संसारको पापको निम्ति चाहिँ उहाँ चाहिँ मर्नुभएको छ। येशूको प्रेमले हामीलाई बाँधेर राख्छ। यसकारण चाहिँ येशूको प्रेमले चाहिँ हामीलाई बाँधेर राख्छ अथवा उहाँको प्रेमले चाहिँ हामीलाई कसेर राख्दछ, समात्दछ। जसरी एउटा सहरलाई चाहिँ एउटा आक्रमणकारीले चाहिँ चारैतिरबाट घेरा लगाउँदछ, अनि त्यसबाट चाहिँ त्यो घेरा लगाएको सहरबाट चाहिँ कुनै पनि मान्छे चाहिँ उम्केर चाहिँ जाने बाटो नै हुँदैन। त्यो मान्छेले कुनै पनि तरिकाले त्यो जब त्यो आक्रमणकारीले चाहिँ कुनै पनि एउटा सहरलाई घेरा लगाउँदछ भने चाहिँ त्यो घेरा लगाएको सहरभित्रका कुनै पनि मानिसहरू चाहिँ त्यहाँबाट उम्कन जाने कुनै पनि बाटो राखेको हुँदैन। त्यसरी नै उहाँको प्रेम, येशू ख्रिस्टको प्रेमले चाहिँ हामीलाई बाध्य तुल्याउँदछ कि अरूलाई प्रेम गर्न र अरूलाई सुसमाचार सुनाउनको लागि। उहाँको प्रेमले चाहिँ उहाँ येशू ख्रिस्टको प्रेमले चाहिँ हामीलाई त्यसरी नै घेरा लगाएर राख्नुपर्छ, त्यसरी नै उहाँले हामीलाई बाँधेर राख्नुपर्छ, त्यसरी हामीलाई कसेर राख्नुपर्छ। त्यस कारण चाहिँ उहाँको प्रेमले चाहिँ हामीलाई बाध्य गर्दछ। के बाध्य गराउँछ? अरूलाई प्रेम गर्नको लागि र सुसमाचार प्रचार गर्नको लागि चाहिँ बाध्य बनाएको छ। उहाँले हामी पापीको निम्ति जे गर्नुभयो त्यो प्रेमले हाम्रो हृदयलाई घेरा राखेको छ, हाम्रो हृदयलाई चाहिँ घेरेर राखेको छ। हामी चाहिँ उम्कन सक्दैनौँ, उहाँको प्रेमबाट चाहिँ हामी उम्कन सक्दैनौँ र हामीलाई चाहिँ उहाँको निम्ति जिउनलाई चाहिँ बाध्य गराएको छ। यसकारण पावलले भन्दछन् यहाँनिर ती कोरिन्थीका विश्वासीहरूले पावलले भन्दछन् कि हेर है, हेर है, हामी ख्रिस्टको प्रेमले बाँधिएका छौँ, किनकि उहाँ हामी सबैको निम्ति चाहिँ मर्नुभयो। यसकारण चाहिँ अब हामी चाहिँ उहाँले अब हामीले पनि उहाँको प्रेमलाई चाहिँ देखाउनु पर्छ है। हामी त ख्रिस्टको प्रेमभित्र बाँधिएका छौँ। यसकारण चाहिँ हामीले पनि हाम्रो जीवनबाट चाहिँ अरूलाई चाहिँ त्यो प्रेम देखाउनुपर्छ भनेर चाहिँ यहाँ चाहिँ पावलले चाहिँ कोरिन्थीका विश्वासीहरूलाई भन्दछन्। दोस्रो बुँदामा चाहिँ हामी ख्रिस्टको प्रेमप्रति चाहिँ ऋणी भएका छौँ है। यहाँनिर भने चाहिँ कस्तो राम्रो लेखेको छ, हामी ख्रिस्टको प्रेमप्रति चाहिँ ऋणी भएका छौँ। ऋणी भन्नाले चाहिँ कुनै पनि व्यक्तिले चाहिँ, कुनै एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिसँग चाहिँ जब ऋण लिँदछ, अनि त्यो ऋण लिने व्यक्तिले चाहिँ जबसम्म चाहिँ ऋण लिएको व्यक्तिलाई चाहिँ ऋण चुक्ता गर्दैन तबसम्म चाहिँ त्यो व्यक्ति चाहिँ ऋणी हुँदछ। अनि यहाँनिर चाहिँ भन्दछ कि पावलले चाहिँ हामी चाहिँ ख्रिस्टको प्रेमप्रति चाहिँ ऋणी भएछौँ। 15 पद यस्तो लेखेको छ है, हामी 15 पदलाई पढौँ। उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति चाहिँ बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठ्नुभयो। येशू ख्रीष्ट हामी सबैको निम्ति चाहिँ मर्नुभएको। अब बाँच्नेहरू आफ्नो निम्ति बाँच्ने तर उहाँको निम्ति बाँच्छन् भनेर चाहिँ यहाँ चाहिँ 15 पदमा भनेको चाहिँ भन्नाले चाहिँ अब हामीले हाम्रो पुरानो पापमय स्वभावलाई चाहिँ त्याग्नुपर्छ भनेको। हामी चाहिँ हामीमा भएको जति पनि ती नराम्रो स्वभाव छ, हाम्रो पापमय स्वभाव छ, त्यो हामीमा भएको त्यो पापमय स्वभावमा चाहिँ हामी चाहिँ मारिनुपर्छ भनेको। एक प्रकारले भन्यो भने चाहिँ हामी ख्रीष्टसँगै मरेका छौँ। जुन दिन प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएर हाम्रो निम्ति मर्नुभयो, त्यतिखेर हामी पनि उहाँसँगै मरेका छौँ। ख्रीष्ट आफै मरिकन हामीलाई चाहिँ के त नयाँ जीवन दिनुभयो। तब हामीले हाम्रो पुरानो स्वभाव अथवा हामी भित्र भएको हाम्रो त्यो मनुष्यत्वलाई चाहिँ ख्रीष्टसँगै मार्छौँ भने मात्र हामी चाहिँ आत्मिकी जीवन जिउन सक्छौँ। हेर्नुहोस् है, हामीभित्र भएको जुन हामीमा नराम्रो स्वभाव छ, पुरानो स्वभाव छ, त्यो नराम्रो हामीभित्र भएको त्यो मनुष्यत्व छ, त्यसलाई चाहिँ जब हामी उहाँसँगै हामी मार्छौँ भने मात्र हामी ख्रीष्टसँग जिउन सक्छौँ। यदि हामीले हामीमा भएका ती नराम्रो स्वभावहरू चाहिँ हामीमा भएका ती नराम्रो विचारहरूलाई चाहिँ लिएर हामी हिँडी नै रहेका छौँ भने चाहिँ हामी चाहिँ कहिले पनि के भन्छ, कहिले पनि हामी चाहिँ ख्रीष्टमा जिउन सक्दैनौँ है। यहाँ त्यही भनेको छ कि हामीले चाहिँ आत्मिक रूपमा जिउनको लागि चाहिँ हामीमा भएको ती नकारात्मक कुराहरू, हाम्रो नराम्रो स्वभावहरू, हामीमा भएको नराम्रो त्यो मनुष्यत्वलाई चाहिँ हामीले चाहिँ मार्नु पर्दछ। गलाती 2:20 भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म जिउने होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यसकारण जब हामी ख्रीष्ट धारणा गर्छौँ अनि मात्र हामी उहाँ जस्तै गरी जिउन थाल्छौँ। हेर्नुहोस् है, हामीले चाहिँ जब ख्रीष्ट येशूलाई धारणा गर्छौँ, जब हामीले चाहिँ हामीमा भएको ती नराम्रो स्वभावहरूलाई, हामीमा भएका ती नराम्रो विचारहरूलाई चाहिँ जब हामी गाड्दछौँ भने मात्र हामी चाहिँ ख्रीष्ट येशूलाई धारणा गर्न सक्छौँ अनि हामी चाहिँ उहाँ जस्तै गरी चाहिँ हामी जिउन सक्छौँ। अब हामी चाहिँ पुरानो जीवनमा चाहिँ मरिसकेका छौँ। यसकारण अब उपरान्त हामी मरेको जीवनमा जिउने होइन, तर ख्रीष्टमा पाएको जीवनमा चाहिँ हामी जिउनुपर्छ है। हामीले चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ उद्धार पाइसकेका छौँ। यसकारण चाहिँ हामी चाहिँ त्यो मरेको जीवनमा चाहिँ जिउनु हुँदैन, तर हामी चाहिँ ख्रीष्टमा चाहिँ हाम्रो जीवन चाहिँ हामी चाहिँ जिउनु पर्दछ। तेस्रो बुँदा चाहिँ ख्रीष्टको प्रेमले हामीलाई अन्तर्ज्ञान दिन्छ है। 16 पदमा यस्तो लेखिएको छ, 16 पदलाई पढ्नेछु म। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई यसरी हेर्ने छैनौँ। ख्रीष्टको प्रेमले चाहिँ हामीलाई चाहिँ के त अन्तर्ज्ञान दिन्छ। हामीले प्रभु येशू ख्रीष्टबाट मुक्ति पाइसकेका छौँ अनि हामीले हाम्रो मुक्तिपछि चाहिँ, हामीले पाएको मुक्तिपछि हामीले मानिसलाई हेर्ने दृष्टिकोणमा फरक आएको छ। अब हामीले कुनै पनि मानिसलाई चाहिँ उसको योग्यता अनुसार, उसको धन सम्पत्ति अनुसार, उसको रूप, उसको जात, उसको प्रतिभा अनुसार चाहिँ हामीले इन्साफ गर्नु हुँदैन, किनभने हामीले त मुक्ति पाइसकेका छौँ, हामीले उद्धार पाइसकेका छौँ। यसकारण जब हामीले मुक्ति र उद्धार पाइसकेका छौँ भने चाहिँ हामीले मानिसलाई हेर्ने दृष्टिकोण पनि फरक हुनुपर्दछ है। हामीले चाहिँ मानिसलाई चाहिँ शारीरिक दृष्टिकोणले हेर्नु हुँदैन, किनकि ख्रीष्ट सबैको निम्ति मारिनु भयो। यसकारण चाहिँ अब उपरान्त हामीले कुनै पनि मानिसलाई चाहिँ शारीरिक अनुसार चाहिँ इन्साफ गर्नु हुँदैन है। शारीरिक दृष्टिकोणले हामीले उनलाई हेर्नु हुँदैन। रोमी 8:5 भन्दछ, पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ शरीरको कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्मा कुरामा मन लगाउँछ है। यहाँनिर चाहिँ कोरिन्थीका विश्वासीहरूले चाहिँ एकअर्कालाई चाहिँ इन्साफ, शरीर अनुसार चाहिँ एकअर्कालाई इन्साफ गर्दथे, शारीरिक दृष्टिकोणले हेर्दथे। यसकारण चाहिँ पावलले भन्दछन्, हेर है, अब हामीले चाहिँ मुक्ति पाइसकेका छौँ, हामीले उद्धार पाइसकेका छौँ, यसकारण हाम्रो हेर्ने दृष्टिकोणमा चाहिँ फरक आउनु पर्दछ। हामीले शारीरिक रूपमा चाहिँ मान्छेलाई इन्साफ गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर पावलले भनेका छन् है। यहाँ पहिलो कोरिन्थी 3 अध्यायको 3 देखि 4 पदसम्म पनि यस्तो लेखेको छ, तिमीहरू आफै संसारिक नै छौ, किनभने जब तिमीहरूका बीचमा डाहा कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? कोरिन्थीका विश्वासीहरूमा पनि ती डाहा, रिस, ईर्ष्या, विभाजनको कुराहरू थियो, अशुद्धताका कुराहरू थियो। यसकारण यहाँनिर पावलले भन्दछन् कि तिमीहरू अझै पनि संसारकै छौ? यदि तिमीहरू चाहिँ संसारको डाहा कलह अनि अशुद्धतामा हिँड्छौ भने के तिमीहरू संसारको चालमा चल्ने साधारण मान्छे जस्तो होइन र भनेर यहाँ पावलले भनेका छन् है। यस कारण यो संसारमा चाहिँ हामी दुई प्रकारको मानिसहरू चाहिँ हामी भेटाउँदछौँ, एउटा चाहिँ विश्वासी, अर्को चाहिँ अविश्वासी। तर सबैको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभएको, मेरो निम्ति, तपाईँको निम्ति, हाम्रो विश्वासीको निम्ति मात्र प्रभु येशू ख्रीष्ट मर्नुभएको होइन, तर सबैको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मर्नुभएको। अनि ख्रीष्टले जुन दृष्टिकोणबाट मानिसलाई हेर्नुहुन्छ, हामीले पनि त्यही दृष्टिकोणले मानिसलाई हेर्नुपर्दछ। उहाँले चाहिँ, ख्रीष्ट येशूले चाहिँ कसैलाई पनि नाश भएको चाहनु हुँदैन। उहाँले चाहिँ हरेक मानिस चाहिँ उहाँमा बाँचेको चाहनुहुन्छ। अनि उहाँले चाहिँ कोही मान्छेलाई पनि पक्षपात गर्नु हुँदैन। तपाईँलाई बेसी माया गर्ने अरूलाई कम माया होइन, तपाईँलाई बेसी वास्ता गर्ने अरूलाई कम वास्ता होइन। त उहाँले चाहिँ सबैलाई बराबर रूपमा चाहिँ प्रेम गर्नुहुन्छ। अनि उहाँले चाहिँ सबैलाई चाहिँ बराबर तरिकाले व्यवहार गर्नुहुन्छ। यसकारण चाहिँ उहाँले हामीलाई जुन दृष्टिकोणले हेर्नुहुन्छ त्यही दृष्टिकोणले पनि चाहिँ हामीले चाहिँ मानिसहरूलाई हेर्नुपर्दछ। हो, एक समय हामीले पनि ख्रीष्टलाई मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब हामीले जिउँदो ख्रीष्टलाई भेटाएका छौँ। अब हामीले चाहिँ जिउँदो ख्रीष्टमाथि विश्वास गरेका छौँ, हामीले चाहिँ जिउँदो ख्रीष्टलाई पाएका छौँ। यसकारण अब हामीले चाहिँ ख्रीष्टलाई शारीरिक दृष्टिकोणबाट होइन, तर सत्यता र आत्मा अनुसार चाहिँ उहाँलाई चिन्नु पर्दछ। अब चाहिँ हामीले चाहिँ उहाँलाई सत्यता र आत्मिक अनुसार चाहिँ उहाँलाई हेर्नु पर्दछ। अनि हाम्रो हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउनुपर्छ। आज तपाईँ र मैले हेर्ने दृष्टिकोण कस्तो प्रकारको छ त? तपाईँ र मैले त मुक्ति पाएका छौँ, तर के आज हाम्रो तपाईँ र मैले मानिसलाई हेर्ने दृष्टिकोणमा हामीले परिवर्तन आएको छ कि छैन त? के अझै पनि हामीले शारीरिक दृष्टिकोणले पो मानिसलाई हेरिरहेका छौँ कि? किनभने यहाँनिर चाहिँ पावलले भन्दछन् कि हेरै, अब हामीले हाम्रो हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याउनु पर्दछ। हामीले चाहिँ जसरी ख्रीष्टले हामीलाई हेर्नुभयो त्यही दृष्टिकोणले चाहिँ हामीले चाहिँ मानिसलाई हेर्नु पर्दछ भनेर चाहिँ यहाँनिर पावलले भनेका छन् है। हाम्रो हेर्ने दृष्टिकोण कस्तो छ त? चौथो बुँदा, उहाँको प्रेमले परिवर्तन ल्याउँदछ। 17 पद है, म पढिदिनेछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ। 15 पदले चाहिँ पावलले एकदमै महत्त्वपूर्ण कुरा गरेका छन् है। पावलले भन्दछन् कि हामी विश्वासीहरू जो ख्रीष्टमा छौँ, अब हामी नयाँ सृष्टि भएका छौँ है। नयाँ भने चाहिँ पुरै रूपले नयाँ, कुनै पनि दाग नलागेको, एकदमै नयाँ सफा। तपाईँ र म जब बजारमा गएर नयाँ सामानहरू किन्छौँ भने हामीले दाग लागेको, फुटेको, टुटेको, च्यातिएको हामी कहिले पनि किन्दैनौँ, पुरै नयाँ हामी हेर्छौँ। त्यस कारण चाहिँ यहाँनिर चाहिँ पावलले भनेको छन् कि हामी चाहिँ नयाँ सृष्टि भएका छौँ। यूहन्ना 3:6 यस्तो लेखिएको छ कि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वर कि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन है। नयाँ गरी नजन्मिने व्यक्तिले चाहिँ परमेश्वरको राज्यलाई देख्न सक्दैन भनेको छ। त्यस्तै गरी रोमी 6:8 यस्तो भनेको छ, यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँग जिउँछौँ। यस पदमा भएको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट हुनु हो है। यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउँछौँ भनेर यहाँ लेखेको छ है। ख्रीष्ट भनेको के हो त? ख्रीष्ट भनेको के हो त? ख्रीष्टमा हुनु भनेको ख्रीष्टमा विश्वास गर्नु हो, ख्रीष्टलाई प्रेम गर्नु हो, ख्रीष्टलाई पछ्याउनु हो, ख्रीष्टको आज्ञा पालन गर्नु, ख्रीष्ट सँगसँगै हिँड्नु हो। ख्रीष्टमा हुनु भनेको चाहिँ हेर्नुहोस् है, के गर्नु रहेछ त? ख्रीष्टमा विश्वास गर्नु, ख्रीष्टलाई प्रेम गर्नु, ख्रीष्टलाई पछ्याउनु, ख्रीष्टको आज्ञा पालन गर्नु र ख्रीष्ट सँगसँगै हिँड्नु हो। यदि हामी चाहिँ उहाँमा छौँ भनेदेखि है, यदि हामी चाहिँ उहाँमा छौँ भने चाहिँ उहाँ हामीसँग हुनुहुनेछ। अनि जब उहाँ हामीसँग रहनुहुन्छ अनि पवित्र आत्माद्वारा चाहिँ हामी नयाँ सृष्टि हुनेछौँ। हेर्नुहोस् है, हामी नयाँ सृष्टि हुनका चाहिँ उहाँ चाहिँ हामीमा हुनुपर्दछ। यदि उहाँ हामीमा हुनुहुन्छ भने चाहिँ उहाँ हामीमा रहनुहुन्छ। जब उहाँ चाहिँ हामीमा रहनुहुन्छ भने चाहिँ हामी चाहिँ नयाँ सृष्टि हुनेछौँ। नयाँ सृष्टि भनेको के हो त? नयाँ सृष्टि भनेको चाहिँ ख्रीष्टमा नयाँ हुनु, अर्थात् जतिजनाले ख्रीष्टलाई विश्वास गरेछ, ग्रहण गरेछ, पानीको बप्तिस्मा लिएको छ, तिनीहरू चाहिँ नयाँ सृष्टि हुन्, अथवा ख्रीष्टमा नयाँ जन्मिनु भनेको नयाँ सृष्टि भनेको चाहिँ है। ख्रीष्ट जसरी हाम्रो पापको निम्ति मारिनु भयो, गाडिनु भयो अनि तेस्रो दिनमा चाहिँ बौरी उठ्नु भएको छ, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसरी नै हामी पनि हाम्रो सम्पूर्ण पापमय स्वभावलाई चाहिँ हामी मारिनुपर्छ, गाडिनुपर्छ अनि ख्रिस्टमा चाहिँ नयाँ स्वभावमा बौरी उठ्नुपर्दछ। यो भनेको नयाँ हुनु हो। यहाँ पावलले चाहिँ कोरिन्थीका विश्वासीलाई भन्दैछन्, हेर है, हेर है, अब हामी ख्रिस्टमा नयाँ भएका छौँ, यसकारण हामीले त्यस्ता पुरानो रीतिरिवाजहरू, पुरानो विचारहरूलाई, मूर्ति पूजाहरूलाई, हामीमा भएका ती डाहा, ईर्ष्या, घिनलाग्दो कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्दछ, हामीमा आउने फुटको आत्माहरूलाई चाहिँ यी कुराहरूलाई चाहिँ हामी भित्र भएका हाम्रो जति पनि ती नकारात्मक स्वभावहरू छ, हामी भित्र भएका ती जति पनि परमेश्वरलाई मन नपर्ने कुरा छ, ती कुरालाई चाहिँ हामीले चाहिँ त्याग्नु पर्दछ। यहाँ पावलले भन्दछन् कोरिन्थीका विश्वासीहरूलाई, तिनीहरूको बिचमा पनि यी कुराहरू थियो। यस कारण भन्दा चाहिँ हामीमा जबसम्म हामीभित्र भएका ती नराम्रो स्वभावहरू छन्, हामीभित्र भएका ती पुराना विचारहरू छन्, हामीभित्र भएका ती रिस, डाहा, अर्कोलाई ढाल्ने, अर्को कुरा काट्ने यस्ता घिनलाग्दा स्वभावहरू छन्, लाई हामी गाड्दैनौँ, हामी मार्दैनौँ, तबसम्म चाहिँ हामी नयाँ हुन सक्दैनौँ। यस कारण हामी नयाँ सृष्टि भएकाले चाहिँ हामीले यी हामीमा भएका यस्ता कुराहरूलाई चाहिँ हामीले त्याग्नु पर्दछ भनेर चाहिँ पावलले भनेका छन् है। जबसम्म यी कुराहरूलाई हाम्रो जीवनमा चाहिँ पुरै रूपले समातिराख्छौँ है, यी यस्ता नराम्रा स्वभावहरूलाई चाहिँ जबसम्म हामी समातिराख्छौँ भने चाहिँ हामी चाहिँ नयाँ सृष्टि हुन सक्दैनौँ। यदि हामी नयाँ सृष्टि हुने हो भने चाहिँ हामीले यी कुराहरूलाई चाहिँ त्याग्नुपर्छ, हामीले यी कुराहरूलाई चाहिँ मार्नुपर्छ, हाम्रो जीवनबाट चाहिँ यिनीहरूलाई सदाको निम्ति चाहिँ मारिदिनु पर्दछ, अनि मात्र हामी नयाँ सृष्टि हुन सक्दछौँ। इफिसी 4:22 यस्तो लेखिएको छ, छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग र आफ्नो भित्री वर्तमानमा नयाँ हो। आफ्नो भित्री वर्तमानमा नयाँ हो। तिमीहरूमा भएका ती लालचका कुराहरू, तिमीहरूमा भएका ती घिनलाग्दा कुराहरू, तिमीहरूमा भएका ती संसारको ढाँचामा हिँड्ने कुराहरू चाहिँ ती कुरालाई चाहिँ त्याग र आफै भित्र भएको बर्तावमा चाहिँ नयाँ हो भनेको छ यहाँनिर है। यसकारण चाहिँ हामी चाहिँ पुरा रूपले नयाँ हुनुपर्दछ। हामी चाहिँ नयाँ ख्रिस्ट येशूमा नयाँ सृष्टि भएको व्यक्तिहरू। हामीले प्रभु येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ त भनेछौँ, तर हामीभित्र भएका ती हाम्रा ती नराम्रो स्वभावहरूलाई बोकेर हिँडी नै रहेछौँ, त्यसलाई समातिरहेछौँ भने चाहिँ हामी चाहिँ नयाँ हुन सक्दैनौँ। जब हामी नयाँ हुन सक्दैनौँ भने चाहिँ ख्रिस्ट हामीमा रहन सक्नु हुँदैन। यसकारण चाहिँ हामीमा चाहिँ यी सबै कुराहरू चाहिँ हामीले त्याग्नु पर्दछ भने चाहिँ आजको वचनले हामीलाई भन्दछ है। हामी 18देखि 21सम्म पढ्ने भने यहाँ यस्तो लेखिएको छ, यो सब संसारबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा चाहिँ आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई चाहिँ मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले चाहिँ संसारलाई चाहिँ आफूसँग मिलाप ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका दूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ, ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँका परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले चाहिँ हाम्रो खातिर पाप बनाउनु भएको छ है। यहाँनिर हामी 18देखि चाहिँ 21 पदसम्म हामी पढ्दा चाहिँ मानव जातिले पाप गरेको कारणले परमेश्वरको क्रोध चाहिँ दन्किएको कुराहरू हामी भेटाउँदछौँ है। जब मानिस जातिले पाप गरेछ त्यसपछि परमेश्वरको क्रोध दन्केछ, जसको कारणले गर्दाखेरि चाहिँ पापको कारणले गर्दा चाहिँ परमेश्वर र मानिस बिचको सम्बन्ध मिलाप चाहिँ यहाँनिर टुटेको छ। अनि परमेश्वर र मानिस बिचको त्यो दूरी खडा भएको छ, यहाँनिर दूरी खडा भएको छ है। तर परमेश्वर र मानिस बिचको त्यो सम्बन्धलाई जोड्नको लागि चाहिँ येशू ख्रिस्टले चाहिँ हाम्रो निम्ति एउटा बलिदान हुनुभएको छ। उहाँ बलि हुनुभएको छ अनि उहाँको बलिदानद्वारा चाहिँ परमेश्वर र मानिस बिचमा फेरि पनि मिलाप ल्याउनु भएको छ है। अनि यहाँनिर उहाँले चाहिँ येशू ख्रिस्टले चाहिँ मानिस र परमेश्वरको बिचको दूरीलाई चाहिँ यहाँनिर मेटिदिनु भएको छ। येशू ख्रिस्ट परमेश्वर र मानिसको बिचको एउटा मध्यस्थकर्ता हुनुभएको छ। यहाँनिर उहाँले मिलाउने कामहरू गर्नुभएको छ, मिलाप ल्याउने काम गर्नुभएको छ। जसरी ख्रिस्ट येशूले चाहिँ हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ, त्यसरी नै हामीले अरूलाई मिलापमा ल्याउनको लागि हामीलाई एउटा सेवा दिनुभएको छ है। एउटा सेवा दिनुभएको छ, जुन सेवा चाहिँ सुसमाचारको सेवा हो। यसकारण ख्रिस्टले हामीलाई चाहिँ परमेश्वरसँग चाहिँ मिलाप गराउन, सुसमाचार सुनाउनको लागि दिनुभएको सेवा हो। यो सेवा चाहिँ पास्टर र अगुवाले मात्र गर्ने होइन, तर यो सेवा चाहिँ हामी हरेक प्रत्येकले चाहिँ पुरा गर्नुपर्दछ है।
है। हामी हरेक विश्वासीले चाहिँ एउटा पुरा गर्नुपर्छ, किनभने जसरी यीशु ख्रीष्टले चाहिँ मानिस र परमेश्वरको बिचमा चाहिँ एउटा मिलाप गराउनुपर्छ, त्यसरी नै हामीले पनि मानिसहरूलाई चाहिँ परमेश्वरमा मिलाप गराउनको लागि जुन जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी चाहिँ हामी प्रत्येकले चाहिँ पुरा गर्नुपर्दछ है। यहाँ पावलले भने जस्तै गरी हामी ख्रीष्टका दूतहरू हौँ अनि हामी चाहिँ परमेश्वरको प्रतिनिधित्वहरू हौँ। जसरी ख्रीष्ट येशू चाहिँ परमेश्वरको मानिस र परमेश्वरको बिचमा एउटा प्रतिनिधित्व भएर काम गर्नुभएको थियो, उहाँले चाहिँ एक समय चाहिँ हामी उहाँबाट धेरै टाढा पुगेका थियौँ होइन। हामी चाहिँ परमेश्वरको नजिकमा जान सक्ने योग्यका थिएनौँ। हामी र परमेश्वरको बिचको त्यो ठुलो दूरीको कारणले चाहिँ उहाँलाई देख्न, उहाँलाई भेट्न सकेका थिएनौँ। तर येशू ख्रीष्टले चाहिँ उहाँको बलिदानद्वारा चाहिँ हामीलाई चाहिँ मिलाप गराउनु भएको छ। त्यस कारण चाहिँ त्यो मिलाप चाहिँ हामीद्वारा चाहिँ उहाँले परमेश्वरको मिलाप चाहिँ अरूहरूप्रति चाहिँ हामीद्वारा गरेको उहाँले चाहनुहुन्छ। अनि त्यो सेवाकाई चाहिँ उहाँले हामीलाई दिनुभएको छ है, सुसमाचारको सेवाकाई हो। यसकारण हाम्रो व्यक्तिगत फाइदाको लागि मात्र ख्रीष्टले परमेश्वरसँग हामीलाई मिलाप गराउनु भएको होइन। हाम्रो आफ्नो व्यक्तिगत भलोको निम्ति, हाम्रो आफ्नो व्यक्तिगत फाइदाको निम्ति मात्र उहाँले चाहिँ परमेश्वरसँग मिलाप गराउनु भएको होइन। तर हामीद्वारा चाहिँ अरूलाई चाहिँ परमेश्वरसँग मिलाप गराउनको लागि उहाँले हामीलाई बोलाउनु भएको, हजारौँ लाखौँको बिचबाट उहाँले हामीलाई बोलाउनु कारण चाहिँ हामीले चाहिँ अब अरूलाई चाहिँ परमेश्वरसँग मिलाप गराउनको लागि एउटा योजनाको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको हो। यस कारण चाहिँ ख्रीष्टमा पापै थिएन र उहाँले हाम्रो पापको निम्ति चाहिँ आफूलाई रित्याउनु भएको थियो। यसकारण चाहिँ ख्रीष्टले हाम्रो अधर्म आफै लिनुभएको थियो। लिनुभएको हुनाले अब हामीले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ धर्मी ठहरेका छौँ है। ख्रीष्ट येशूले चाहिँ आफ्नो अधर्म, हाम्रो अधर्महरू चाहिँ उहाँ आफूले लिएको कारणले चाहिँ उहाँले चाहिँ हामीलाई परमेश्वरको अगाडि चाहिँ एउटा धर्मी ठहराउनु भएको छ। यसकारण चाहिँ हामीमा चाहिँ जुन एउटा सुसमाचारको जिम्मेवारी दिनुभएको छ, हाम्रो जिम्मेवारी, हाम्रो कामहरू चाहिँ हामीले चाहिँ जसरी हामीलाई चाहिँ ख्रीष्ट येशूले चाहिँ परमेश्वरसँग चाहिँ मिलाप गराउनु भएको थियो, गराउनु भएको छ, त्यसरी नै हामीले पनि अब अरू मानिसलाई चाहिँ परमेश्वरसँग चाहिँ मिलाप गराउनु पर्दछ। अनि जुन मिलापको निम्ति जुन सुसमाचारको सेवा हामीलाई उहाँले हामीलाई दिनुभएको छ, यो सेवामा चाहिँ हामी लाग्नु पर्दछ है। अनि हामीले चाहिँ मानिसहरूलाई, हामी आफू मात्र बाँच्दैन तर अरूलाई पनि परमेश्वर चाहिँ बचाउने कामहरू गर्नुपर्दछ। हजुर, 2023 साल चाहिँ हामीबाट चाहिँ धेरै टाढा गइसकेको छ। 2023 साल हामीले नसम्झ्यौँ हो, 2023 सालमा हाम्रो जीवनमा थुप्रै कुराहरू भयो होला, तर 2024 साल चाहिँ परमेश्वरले हाम्रो अगाडि राखिदिनु भएको छ। 2024 सालको पहिलो महिनामा तपाईँले आफ्नो पाइलाहरू चालिरहनुहुन्छ, तपाईँ आफ्नो गन्तव्यमा हिँडिराख्नुपर्छ, दौडिराख्नुपर्छ। यसको चाहिँ 2024 सालमा चाहिँ हामी आफैले चाहिँ आफूलाई प्रभु येशू ख्रीष्टमा चाहिँ नयाँ बनाऊँ। अनि हामी आफैले चाहिँ जुन जिम्मेवारी चाहिँ उहाँले हामीलाई दिनुभएको छ, मिलापको जिम्मेवारी, त्यो मिलापको जिम्मेवारी चाहिँ एउटा विश्वासयोग्य भएर अगाडि बढौँ। अनि हामी चाहिँ परमेश्वरको नयाँ सृष्टि भएको कारणले चाहिँ हामी चाहिँ उहाँमा रहेर उहाँको दृष्टिकोणबाट चाहिँ हामीले चाहिँ मानिसलाई चाहिँ हेरौँ है। अन्तमा चाहिँ हामी नयाँ सृष्टि हौँ। यसकारण चाहिँ हाम्रो जीवनमा पुरानो कुराहरू देखिनु भएन। अब चाहिँ हाम्रो जीवन अबदेखि चाहिँ उसो उपरान्त हो, विगतको समयमा जेसुकै होस् त्यो भइसक्यो, तर अबदेखि उसो उपरान्त चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो पुरानो कुराहरू देखिनु भएन, ती पुरानो स्वभावहरू देखिनु भएन, ती पुरानो मनुष्यत्व चाहिँ हामीलाई देखिनु भएन अब है। अनि हामी चाहिँ अब नयाँ तरिकाले चाहिँ परमेश्वरको अगाडि हामी बढ्नु पर्यो। अनि हामीमा भएको त्यो पुरानो विचार, पुरानो व्यवहारलाई चाहिँ हामीले त्याग्नु पर्यो। अनि हामीमा चाहिँ ती नयाँ विचारहरू, नयाँ सोचमा लिएर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। हामी पापी हुँदाखेरि चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएकोले ख्रीष्टले परमेश्वरमा चाहिँ मिलाप गराउनु भएको, त्यो ख्रीष्टको प्रेमको चाहिँ हामी चाहिँ ऋणी भएका छौँ। हेर्नुहोस् है, हामी चाहिँ ख्रीष्टको प्रेमको चाहिँ के भन्छ, ऋणी भएका छौँ। अनि ख्रीष्टको प्रेमले चाहिँ हामीलाई चाहिँ के गर्छ, बाध्य गराउँछ अरूलाई प्रेम गर्नको निम्ति। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ कि अरूलाई सुसमाचार सुनाउनको लागि। जसरी ख्रीष्ट येशू चाहिँ हाम्रो लागि मर्नुभयो र पुनरुत्थान हुनुभयो, तिनै कुराले चाहिँ हामी बाध्य गर्दछ। अर्थात् ख्रीष्टको प्रेमले चाहिँ हामीलाई चाहिँ समात्दछ, पक्रदछ, हामीलाई दायाँ बायाँ हुन दिँदैन। उहाँको प्रेमले, ख्रीष्टको प्रेमले गर्दाखेरि, ख्रीष्टको प्रेमले चाहिँ आफ्नो जीवन होइन तर उहाँको निम्ति चाहिँ हामी ऋणी भएका छौँ है। ख्रीष्टको प्रेमले चाहिँ हामी आफ्नो निम्ति होइन तर उहाँको निम्ति चाहिँ हामी ऋणी भएका छौँ। ख्रीष्टको प्रेमले चाहिँ हामीलाई ज्योतिको ज्ञान दिँदछ। हेर्नुहोस् है, ख्रीष्टको प्रेमले चाहिँ हामीलाई के दिन्छ, ज्योतिको ज्ञान दिन्छ, जसद्वारा चाहिँ हामीले शारीरिक दृष्टिकोणले हेर्ने होइन तर अब चाहिँ हामीले आत्मिक दृष्टिकोणले मानिसहरूलाई हेर्नु पर्यो। यस कारण चाहिँ हामीमा चाहिँ त्यो परिवर्तन हुनुपर्दछ।
साथै हामीलाई चाहिँ ख्रीष्टसँग चाहिँ हामी चाहिँ ख्रीष्टसँग चाहिँ नयाँ सम्बन्धमा जोडिनु पर्दछ, जसले चाहिँ हामीलाई जीवन र नयाँ दृष्टिकोण दिन्छ। हामी जब ख्रीष्टसँग चाहिँ नयाँ सम्बन्धमा हामी जोडिन्छौँ भने चाहिँ हामीलाई चाहिँ त्यो सम्बन्धले चाहिँ के दिन्छ? जीवन अनि ज्योति दिन्दछ हामीलाई। यस बिहानी हामी उहाँको प्रेमलाई मनन गर्नलाई म चुनौती दिँदछु, जो हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, अनि उहाँको प्रेमले हाम्रो हृदयलाई समात्न सकेको होस्। जसरी उहाँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो, त्यसरी नै उहाँको प्रेमले चाहिँ हाम्रो हृदयलाई समात्न सकेको होस् अनि तपाईँको जीवनको लक्ष्यमा चाहिँ परिवर्तन आएको होस्, तपाईँको हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आएको होस्। तपाईँले जुन दृष्टिकोणले तपाईँले मानिसहरूलाई हेर्नुहुन्थ्यो, अब त्यो हेर्ने दृष्टिकोण चाहिँ तपाईँको परिवर्तन आएको होस्। परमेश्वरले चाहिँ प्रेम, परमेश्वरको प्रेमले चाहिँ तपाईँको जीवनको दृष्टिकोणमा परिवर्तन ल्याउन सकेको होस् र तपाईँलाई प्रेरणा दिउँ, जसद्वारा चाहिँ परमेश्वरको चाहिँ साँचो आराधना, धन्यवाद चाहिँ तपाईँको जीवनबाट निस्केको होस्। परमेश्वरले तपाईँलाई त्यो प्रेरणा दिन सकेको होस् कि तपाईँले साँचो रूपले तपाईँको जीवनबाट चाहिँ परमेश्वरको आराधना, परमेश्वरको धन्यवाद निस्केको होस्, तपाईँको हेर्ने दृष्टिकोण परिवर्तन भएको होस्। हो, एक समय हामी बरालिएका थियौँ, तर ख्रीष्टको प्रेमले चाहिँ हामीलाई बाध्य गराएको छ। जुन प्रेम उहाँले हामीलाई दिनुभएको छ, त्यो प्रेमद्वारा चाहिँ हामीले नयाँ जीवन पाएका छौँ। यस कारण चाहिँ हाम्रो येशू ख्रीष्टले जसरी मानिसलाई जुन जुन दृष्टिकोणले हेर्नुभयो, त्यही दृष्टिकोणले चाहिँ हामीले मानिसलाई हेरौँ। हाम्रो दृष्टिकोणमा परिवर्तन आएको छ। यो वर्ष तपाईँको दृष्टिकोणमा परिवर्तन आएको होस्, तपाईँको जीवनमा परिवर्तन आएको होस्, तपाईँले चाहिँ ख्रीष्टसँग चाहिँ तपाईँ जिउन सक्नुभएको होस्। हुन्छ, हामी एकछिन यो वचनलाई मनन गरौँ, हामी आँखा बन्द गरौँ अनि यो वचनलाई मनन गरौँ। आज पावलले भन्दछन् कि हेर है, हाम्रो।